सन् 2024मा डोनाल्ड ट्रम्पले अमेरिकाको पेन्सिल्भेनियामा आयोजित एक र्यालीमा भाषण गर्दै गर्दा उनीमाथि गोली प्रहार भयो। हत्याको उद्देश्यले आक्रमण भएको ठानिएको सो घटनामा उनको दाहिने कानको माथिल्लो भागमा गोलीले नराम्ररी चोट पुर्यायो। तत्कालै उनका सुरक्षाकर्मीहरूले उनलाई मञ्चबाट निकालेर गाडीतर्फ लगे। घटनापछि ट्रम्पले भने, सुइया गरेको आवाज सुन्ने बित्तिकै मलाई केही गडबड छ भन्ने लाग्यो। गोली चलेको र मेरो छाला खुइल्याउँदै गोली गएको मलाई महसुस भयो। यसपछि पनि उनी राष्ट्रपतीय चुनावमा सक्रिय भएर लागि परे। अन्तत उनले विजय हासिल गरे र सन् 2025मा उनले 47औं अमेरिकी राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरे। यसरी राष्ट्रपति बनेका डोनाल्ड ट्रम्प कहाँका हुन्? उनका अघिल्ला पुस्ताहरू कहाँबाट आए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1869मा जर्मनीमा जन्मेका फ्रेडरिक ट्रम्प 16 वर्षको उमेरमा अर्थात् सन् 1885मा अमेरिका गए। सुरुवाती समयमा सामान्य काम गरे तापनि पछि उनले सियाटलमा एक रेस्टुरेन्ट खोले। सन् 1892मा उनी अमेरिकी नागरिक बने। सन् 1901मा उनको विवाह एलिजाबेथ क्राइस्टसँग भयो। सन् 1904मा उनीहरूको पहिलो सन्तानको रूपमा एलिजाबेथको जन्म भयो। सन् 1905मा न्युयोर्क स्थित ब्रोन्क्समा फ्रेड ट्रम्प र 1907मा जोन ट्रम्पको जन्म भयो। यस लगत्तै फ्रेडरिक ट्रम्पले निर्माण व्यवसायमा हात हाले। सन् 1918मा विश्वभरि फैलिएको महामारीको कारण फ्रेडरिक ट्रम्पको मृत्यु भयो। यसपछि फ्रेडरिकको निर्माण कम्पनी उनको पत्नी एलिजाबेथ क्राइस्टले सम्हालिन्। सो समयताका फ्रेड ट्रम्प केवल 13 वर्षका मात्र थिए। आफ्नो पढाइ पूरा गरेपछि सन् 1925मा फ्रेडले आफ्नो पिताको व्यवसाय सम्हाल्न थाले। उनले निर्माण व्यवसाय, होटल तथा सुपरमार्केट व्यवसायमा हात हाले र सफल हुँदै गए। सन् 1936मा उनले स्कटिस मूलकी एक महिला मेरी एन्नीसँग विवाह गरे। विवाह पश्चात उनीहरूका 5 सन्तानहरू भए। सन् 1937मा मेरिन ट्रम्प, सन् 1938मा फ्रेड ट्रम्प जुनियर, सन् 1942मा एलिजाबेथ ट्रम्प, सन् 1946मा डोनाल्ड ट्रम्प र 1948मा रोबर्ट ट्रम्पको जन्म भयो। डोनाल्ड ट्रम्पले क्यू फरेस्ट स्कुलबाट प्रारम्भिक अध्ययन सुरु गरे। त्यसपछि उनका पिताले उनलाई न्युयोर्क मिलिटरी एकाडेमीमा भर्ना गरिदिए, जहाँ उनले माध्यमिक शिक्षा पूरा गरे। सन् 1968मा उनले पेन्सिल्भेनिया विश्वविद्यालयबाट साइन्स इन इकोनोमिक्समा स्नातक गरे। यस लगत्तै डोनाल्ड ट्रम्पले आफ्नो पिताको निर्माण व्यवसायमा हात हाले। सन् 1971मा उनी सो कम्पनीको अध्यक्ष बने र उनले आफ्नो कम्पनीलाई the Trump अर्गनाइजेसनको रूपमा प्रचार गर्न थाले। बिस्तारै उनी एक सफल व्यापारीको रूपमा स्थापित हुँदै गए। डोनाल्ड ट्रम्प सुरुदेखि नै निकै रोमान्टिक व्यवहारका थिए। सन् 1976मा एक होटलमा उनको भेट इभाना जेल्निकोभासँग भयो। सन् 1977मा उनीहरू बीच विवाह भयो। उनीहरूबाट 3 सन्तानहरू भए। सन् 1977मा डोनाल्ड जुनियर, सन् 1981मा इभान्का र 1984मा एरिकको जन्म भयो। यही बीचमा अर्थात् सन् 1981मा उनका दाजु फ्रेड जुनियरको अत्यधिक रक्सी सेवनको कारण मृत्यु हुन गयो। त्यसपछि पनि आफ्नो पिताको कारोबारलाई निरन्तरता दिँदै डोनाल्ड ट्रम्पले क्यासिनो, आवासीय भवन, गल्फ कोर्स र होटलहरूमा आफ्नो व्यवसायलाई विस्तार गर्दै लगे। उनले सो व्यवसायलाई एटलान्टिक सिटीदेखि सिकागो र लस भेगस हुँदै टर्की र फिलिपिन्ससम्म पुर्याए। ट्रम्पको भड्किलो जीवनशैलीले उनलाई न्युयोर्कको व्यावसायिक जगतमा एक छुट्टै परिचय दिलायो। उनले टेलिभिजन कार्यक्रम the apprentice सहित मनोरञ्जनको क्षेत्रमा पनि हात हाले, जसले उनलाई प्रसिद्धि दिलायो। यही समयताका डोनाल्ड ट्रम्प नायिका तथा प्रस्तोता मार्ला म्यापलसँग नजिक हुन थाले। सो नजिकपनाको कारण इभानासँगको सम्बन्ध खतरामा पर्न गयो। अन्तत 13 वर्षपछि अर्थात् सन् 1990मा उनीहरू बीचको वैवाहिक सम्बन्ध तोडिन गयो। यसपछि सन् 1993मा डोनाल्ड ट्रम्पको मार्लासँग विवाह भयो। उनीहरूबाट सन् 1993मा एक छोरी टिफिनी ट्रम्पको जन्म भयो। यही बीचमा मार्ला र डोनाल्ड ट्रम्पका सुरक्षा गार्ड बीचको अनैतिक सम्बन्धले निकै चर्चा पाएपछि डोनाल्ड र मार्ला बीचको सम्बन्धमा फाटो उत्पन्न भयो। यसपछि सन् 1997मा उनीहरू अलग बस्न थाले र यसको 2 वर्षपछि अर्थात् सन् 1999मा उनीहरू बीचको सम्बन्ध विच्छेद हुन गयो। यही साल अर्थात् सन् 1999 जुन 25 तारिकको दिन पिता फ्रेडको मृत्यु भयो। यसको एक वर्षपछि अर्थात् सन् 2000 अगस्त 7 तारिकको दिन उनकी पत्नी तथा डोनाल्ड ट्रम्पकी आमा मेरी एन्नीको पनि मृत्यु भयो। सन् 2005 जनवरी 22 तारिकको दिन डोनाल्ड ट्रम्पको मेलानियासँग विवाह भयो। उनीहरूको तर्फबाट सन् 2006मा एक छोरा बेरोन ट्रम्पको जन्म भयो। सन् 2015मा डोनाल्ड ट्रम्पले राजनीतितर्फ सक्रिय रूपमा भाग लिए। सोही समयताका उनले आफ्नै ट्रम्प टावरमा परिवारको उपस्थितिमा पत्रकार सम्मेलन गर्दै आफू व्हाइट हाउसको लागि प्रतिस्पर्धा गर्ने घोषणा गरे। उनलाई रिपब्लिकन पार्टीको तर्फबाट सन् 2016मा हुने राष्ट्रपतीय निर्वाचनको उम्मेद्वार बनाइयो। सो निर्वाचनमा उनले डेमोक्रेटिक पार्टीको उम्मेद्वार हिलरी क्लिन्टनलाई पराजित गर्दै 45औं अमेरिकी राष्ट्रपति बन्न उनी सफल भए। सन् 2020 अगस्त 15 तारिकको दिन डोनाल्ड ट्रम्पका भाइ रोबर्ट ट्रम्पको मृत्यु भयो। यही सालको अन्त्यतिर भएको निर्वाचनमा भने उनको नराम्रो हार हुन गयो। डेमोक्रेटिक पार्टीको उम्मेद्वार जो बाइडेनसँग हार खानु परेका डोनाल्डले सो परिणामलाई स्वीकार गर्न चाहेनन्। उनले चुनावमा धाँधली भएको आरोप लगाए। नयाँ राष्ट्रपतिको शपथ कार्यक्रम नजिकिँदै गर्दा उनले आफ्ना समर्थकहरूलाई कंग्रेस भवनतर्फ अघि बढ्न आह्वान गरे, जसबाट दंगाको स्थिति देखा पर्यो। सन् 2022मा डोनाल्ड ट्रम्पको पहिलो पत्नी इभानाको मृत्यु भयो भने सन् 2023मा डोनाल्ड ट्रम्पको दिदी मेरिन ट्रम्पको पनि निधन हुन गयो। यसको एक वर्षपछि अर्थात् सन् 2024मा पुनः उनी राष्ट्रपतीय चुनावमा भाग लिए। विवादित र तिक्ततापूर्ण चुनावी अभियानमा उनी मेक अमेरिका ग्रेट अगेनको नारासहित दिनरात नभनी लागि परे। यो चुनावमा उनका छोराहरूले निकै सहयोग गरे। 6 फिट 7 इन्च अग्ला रहेका उनका कान्छा छोरा बेरोन पनि आफ्नो पिताको राष्ट्रपतीय चुनावको लागि सक्रिय रूपमा खटिरहे। नभन्दै सो निर्वाचनमा उनले अत्यधिक मतका साथ विजय हासिल गरे। यसपछि नै सन् 2025मा उनी 47औं अमेरिकी राष्ट्रपति बन्न सफल भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।